भुन्टी घर फर्किँदै गर्दाको मौका छोपेर त्यो केटा अर्थात् शिक्षकले भुन्टीलाई प्रपोज गर्छन्। के भुन्टीले त्यो प्रपोज गरेको एक्सेप्ट गर्छन् कि गर्दैनन्? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। मेरो विचारमा त्यो प्रपोज भुन्टीले एक्सेप्ट नगरी त्यो शिक्षकलाई भुन्टीले एक झापड हान्छन् जस्तो मलाई लागिरहेको छ। भुन्टी घर फर्किँदै गर्दा दुईटा बुढा मान्छेले बाटो छेक्दा भुन्टीले तपाईहरु को पर्नुभयो, मैले त चिनिन नि भन्दा नानीले हामीलाई चिन्नुहुन्न, तर हामीले नानीलाई राम्रोसँग चिन्छौँ, नानीको बारेमा सबै कुरा थाहा छ हामीलाई। लौ न को तपाईहरु मेरो को पर्नुहुन्छ, तर फेरि सबै थाहा छ भन्नुहुन्छ, मैले तपाईहरुलाई चिनेकै छैन, तपाईहरुलाई के थाहा छ मेरो बारेमा? नानीले साह्रै दुःख पाएको छौ भन्ने कुरा थाहा पाएको थियौँ भन्दा भुन्टीले दुःख सुख भन्ने कुरा त जिन्दगीमा भइहाल्छ नि, तपाईहरुले कहाँ थाहा पाउनुभयो? कुन्नी त्यस्तो दुःख केही छैन मलाई, म लागे है भन्दा एकछिन हेर नानी, यस्तो कलिलो उमेर त्यत्तिकै खेर फाल्नु हुँदैन। नानीले दुःख पाएको बुढाको कारणले गर्दा हो। अब जिन्दगी कसरी सुखी बनाउने, खुसी बनाउने सबै कुरा हामीलाई थाहा छ भन्दा भुन्टीले के सिकाउनुहुन्छ तपाईहरुले? त्यस्तो मलाई मेरो श्रीमानलाई कसरी चाँडोभन्दा चाँडो निको पार्ने कुरा सिकाइदिनुहोस् न त। उहाँ निको हुनुभयो भनेदेखि म त यसै खुसी हुन्छु, ल सिकाइदिनुहोस् त के आउँछ भन्नुभन्दा त्यो बुढो मान्छेले हेर नानी, श्रीमानलाई निको पार्ने होइन, निको भएको, ठिक भएको, धनी भएको असल श्रीमान खोज्ने हो के भन्दा भुन्टी रिसाएर उनीहरूलाई धेरै नै थर्काएर आफ्नो बाटो लाग्छिन्। तर घर फर्किँदै गर्दा त्यो शिक्षकले भुन्टीलाई प्रपोज गर्छन्। यो सबै कुरा गरेको भूपेन्द्रकी भाउजूको बहिनीले सुनेकी र देखेकी हुन्छिन्। भुन्टीलाई दुःख दिएर घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि घरबाट निकालेर सडकमा छोडेर अल्पत्र पार्ने सोच बनाएकी भूपेन्द्रकी भाउजू आज आफै घरबाट निस्किनु परेको छ। आफ्नै श्रीमान भुवनलाई नाना थरी बोल्दा श्रीमानले गर्दै नगरेको कामलाई गरेको हो भनेर औँला उठाउन खोज्दा आज भूपेन्द्रकी भाउजू श्रेयाले घर छोड्नु परेको हो। तर यता भुन्टीलाई भने सजिलै छोड्नेवाला छैनन्। अब भुन्टीका पछि लागिरहेका सारा परिवारकै अगाडि भुन्टीलाई अपहरण गरेर दुःख दिने, भूपेन्द्रलाई बेवारिसी अवस्थामा छोड्ने र सारा सम्पत्ति भूपेन्द्रकै भाउजूले आफ्नो नाममा सार्ने सोचेकी थिइन्। तर आज भुन्टीकै कारण मैले घर छोड्नु पर्यो र मेरो श्रीमानले थप्पड हान्यो, अब म यिनीहरूलाई सजिलै कहाँ छोड्छु र भन्दै आफूले अब जाल बुन्ने ठुलो तयारी गरिरहेकी छिन्। माइत पुगेर ठुला ठुला कुरा गर्दै माइतीहरूलाई यथार्थ कुरा सुनाउँदै भुन्टी र भूपेन्द्रलाई सजाय दिने र उनीहरूले दिएको यो दुःख अब म कहिले नबिर्सिने र बदला लिने ठुलो प्लान बनाएर आएकी छु भनेर माइतीहरूलाई सुनाउँदै थिइन्। तर आफ्नो मुख सम्हाल्न नसक्दा घरबाट निस्किनु परेको र भुन्टी र भूपेन्द्रलाई हेप्न खोज्दा यो अवस्था आएको हो भन्ने कुरा उसले बुझेकी भने छैनन्। तर यता भुन्टी घरको लागि सामान किन्न भनेर पसल आएको मौका छोपेर श्रेयाले पठाएको गुन्डाबाट भुन्टी किडन्याप भइसकेकी छिन्। अब भुन्टी अपहरण भइसकेपछि भुन्टीलाई कसले बचाउला भनेर निकै ठुलो तनाव भने भइरहेको छ र भुन्टी आफू अपहरण भइसकेपछि भूपेन्द्रलाई कसले हेरचाह गर्ला भनेर भुन्टी निकै चिन्तित छन्। भुन्टीलाई फसाउन लागि परेकी भुन्टीकी जेठानी दिदी श्रेया आफै फसेपछि किन मैले आफ्नो श्रीमानलाई भुन्टी बुहारीसँगको बात अर्थात् कुरा लगाइसकेपछि आफ्नै श्रीमानबाट झापड खाएपछि घर छोडेर जान बाध्य बनेकी हुन्। भुन्टीलाई घरबाट निकालेर आफू ऐसआरामको जिन्दगी बिताउँछु र भुन्टीलाई भिख माग्ने बनाउने भनेर नन्द र भाउजू मिलेर लागि परेका थिए। तर सधैँ भुन्टीले राम्रो कर्म गरेको कारणले गर्दा होला सायद भगवानले पनि भुन्टीलाई साथ दिएका हुन्। भुन्टीले अहिलेसम्म कहिले पनि गलत काम भने गरेकी छैनन् र सिङ्गो परिवारलाई एकमुष्ट लिने जस्ता कामहरू गरेकी थिइन्। तर भुन्टीमाथि विभिन्न खालका लालचनाहरू आरोप प्रत्यारोप लगाउँदै सधैँ उसैलाई दोषी देखाउँदै आफ्नै सासू र नन्दले पनि निकै समस्याहरू दिएका थिए। त्यति मात्रै नभएर आफ्नै श्रीमान भूपेन्द्रले भुन्टीलाई दुःख दिनुका साथै गरिबकी छोरी भनेर हेप्ने गर्थे र भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिनेसम्म पुगेका थिए। तर त्यस्तो दुःख दिँदा पनि भुन्टी आफूले सक्ने जतिको सहयोग स्याहार सुसार भूपेन्द्रलाई गरेका छन्। सबैभन्दा ठुलो सहयोग भुन्टीले भूपेन्द्रलाई बेहोसी अवस्थामा भएको भूपेन्द्रलाई अस्पतालमा भर्ना गरेर आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएका हुन्। भुन्टी सकारात्मक सोच भएकी महिला हुन् र उनको मनमा कहिले पनि नकारात्मक सोचहरू आउँदैन। त्यसैले त भुन्टी पात्र नेपाली दर्शकहरूले रुचाएका छन्। दर्शकवृन्द, भुन्टीलाई जेठाजुले पैसा दिएकै कारण जेठानीले घर छोडेर हिँडेकी हुन्। किनभने जेठानी अर्थात् श्रेयालाई आफ्नो बुढाले भुन्टीप्रति देखाउने माया देखेर श्रेयालाई जलन हुन्छ। त्यही माथि आज जेठाजु अर्थात् भुवनले भुन्टीलाई पैसा दिएको देख्दा श्रेयालाई झन रिस उठ्यो र त्यही रिसमा आमा छोरा घर छोडेर हिँडेका हुन्। दर्शकवृन्द, आखिर श्रेया किन यति धेरै अबुझ भयो कि? भुवनले श्रेयालाई राम्रो व्यवहार गर्नुका साथै धेरै माया गर्छन्, तर यता श्रेया भने आफ्नो बुढालाई बुहारी अर्थात् भुन्टीसँग नकारात्मक तरिकाले हेर्छ। त्यसैले त मलाई भुवनले नराम्रो वचन लगाएको रहेछ भनेर भन्दा भुवनले हामी जेठाजु बुहारीमाथि शङ्का गर्ने भनेर श्रेयालाई गाला फुट्ने गरी झापड हान्छन्। श्रेयाले झापड खाएमा धेरै नै चित्त दुखेपछि आमा छोरा घर छोडेर हिँड्छन्। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, के श्रेयाले घर छोडेर सही गरिन्? के भुवनले भुन्टीलाई पैसा दिएर गल्ती गरेका हुन् त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। अर्को भागमा के श्रेया फर्किलिन् कि भुवन र श्रेयाको सम्बन्ध झन बिग्रिएला? त्यसको लागि आगामी हप्ताको मङ्गलबारसम्म पर्खिनु पर्नेछ। भुन्टी, मैले तिमीलाई देख्ने बित्तिकै मनमा धेरै सपनाहरू बुनिसकेको थिएँ। अब त्यो सपना साकार गर्न मलाई साथ दिन्छौ प्लिज। भुन्टी, आखिर तिमी पनि बिहे गरेर खुसी रहेनछौ। अब तिम्रो यस्तो हालत देखेपछि म पनि कसरी खुसी हुन सक्छु भनेर भन्दा भुन्टीले पनि हातमा हात मिलाएर साथ दिँदै थिए। त्यति नै बेला गाडीमा आइरहेकी भूपेन्द्रको भाउजूले देखेपछि एक्कासी आफ्नो बुढालाई गाडी साइडमा रोक्न लगाएर दुवैजना भुन्टी र त्यो केटा भएको ठाउँमा पुग्दा त्यो केटाले भुन्टीलाई हात समातेको देख्दा भूपेन्द्रको दाई भुवन विश्वास नमानेर एकछिन त हेरेको हेरै भए। तर यता भूपेन्द्रकी भाउजू भने, ल हेर तिम्रो प्यारी बुहारीको चर्तीकला, यसैको कारणले हाम्रो सम्बन्ध पनि बिग्रिएको थियो। श्रेया, मलाई त अहिले पनि विश्वास लागेकै छैन, यिनी हाम्रो भुन्टी बुहारी हुनै सक्दिनन् भन्दा श्रेयाले, भुवन तिम्रो आँखामा पट्टी लागेछ कि क्या हो? कि तिमी बुहारीको मायामा पागल नै भइसक्यौ? राम्रोसँग ध्यान दिएर हेर त, त्यो तिम्रो बुहारी भुन्टी नै हो भनेर भन्दा भूपेन्द्रका दाइले, भुन्टी म यो के देखिरहेको छु? भुन्टी तिमीले यतिसम्म गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। के गरे यो? को हो यो केटा भनेर सोद्धा भुन्टीले, उहाँ मलाई 4-5 वर्ष अगाडि माग्न आउनु भएको थियो भन्दा श्रेयाले भने, ए माग्न पो आएको थियो, पहिला माग्न आएको अनि अहिले त्यही केटासँग भाग्न लाएको कि के गर्न लाएको? भुवन, मैले पटक पटक तिमीलाई भनेकै थिएँ, भूपेन्द्र बाबुले केही गर्न नसक्ने भएपछि यो केटी कसै न कसैसँग चाहिँ लागेकी छ भनेर भनेकी थिएँ। मैले तरकारी लिन पठाउँदा पनि दिनभरि लगाइन्। यसरी केटासँग हिँड्न पल्केकी रहेछ र यसको चर्तीकला यस्तो हुँदै गएको रहेछ भनेर भन्छन्। ल भुवन, सबै कुरा आफ्नै आँखाले प्रत्यक्ष देखिहाल्यो। अब यस्तै चरित्रहीन केटीलाई महान बुहारी सम्झेर घरमै देउता जस्तो पुजेर राख्ने हो कि आजै घरबाट निकाल्ने हो? तिमी नै विचार गर। अहिले नै यो केटीलाई यतैबाट यो केटासँग भागिहाल भन, होइन भने अब पनि यसलाई घरभित्र बुहारी बनाएर ल्यायो भने म चाहिँ सहन्न है, अब चाहिँ राम्रो हुन्न भन्दा भूपेन्द्रका दाई भुवनले, श्रेया तिमी चुप लाग के, तिमीलाई त न्यु मात्रै चाहिन्छ होइन? आँखाले देखेको जति कुरा सबै सत्य नहुन सक्छ। अहिले तिमीले जे सोचिरहेछौ त्यो कुरा नभइकन अरू कुरा पनि हुन सक्छ भनेर सम्झाउँछन्। भूपेन्द्रका दाई भुवनले, भुन्टी बुहारी तिमी यो केटा मान्छेसँग किन यति धेरै नजिक भएर बसेकी छौ भन त भन्दा श्रेयाले उल्टै आफ्नो बुढा भुवनलाई, देख्यौ त तिम्रो बुहारी बोल्न सकि त, अहिले यसको गल्ती थिएन भने यो अहिले कति बोल्थी, मैले केही गरेको थिएन, यो ऊ नाना थरी यसको कतिवटा भाषण आउँथ्यो। थुक्क ओए त के भन्थिस् रे, मसँग त खुब ठुला ठुला कुरा गर्थिस् त, मेरो बुढाको यस्तो अवस्था भएको बेलामा म छोडेर कहीँ जाँदिनँ, उहाँकै सेवा गर्छु भनेर मेरो अगाडि त खुब नाटक गर्थिस् त, हेरे लाज पचेकी थुक्क भन्दा त्यो केटाले, चुप लाग्नुहोस् तपाईँ, उनले केही बोलिन् भन्दैमा उसलाई गलत देखाउने कोसिस नगर्नुहोस्, उनी र मेरो बिचमा यस्तो नराम्रो सम्बन्ध केही पनि छैन भनेर भन्छन्। थुक्क जेठाजु र जेठानीको अगाडि यत्रो रमिता देखाएर पनि अझ पछि पछि लागेर आउन लाज पचे कि आइमाई भनेर भन्छिन्।